안녕하세요। सम्पूर्ण साथीहरूमा आफ्नो अध्ययन लाई निरन्तरता दिँदै हुनुहुन्छ होला र परीक्षाको राम्रो तयारी गर्दै हुनुहुन्छ होला। र आज मैले लेसन 15 को नाल्सिगा माखास खिबुनी छोआयो भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु र तपाईहरूले पनि यो भिडियोलाई हेरेर आफ्नो पढाइलाई अझै निखारता ल्याउन सक्नुहुन्छ र बिर्सिएका मिनिङहरूलाई सम्झिन सक्नुहुन्छ र परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ लेसन 15। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थहरू। छिन्चा छङमाल छाम, छिन्चा छङमाल छाम, यो तिनैवटा भन्यो भने चाहिँ साँच्चै भनेको है। छिन्चा छङमाल छाम भनेको चाहिँ साँच्चै भनेको हो। हुरिदा, हुरिदा भनेको बादल, हुरिदाको अर्थ बादल, धुमिनु अथवा बादल लाग्नु। फिगोन हादा भनेको थकित हुनु, फिगोन हादा थकित हुनु। हेङबोक हादा खुसी हुनु, हेङबोक हादा भनेको खुसी हुनु। खेसोक हादा जारी राख्नु, निरन्तर भन्ने बुझिन्छ। खेसोक भनेको निरन्तर। सोगे भनेको परिचय, सेल्फ इन्ट्रोडक्सनलाई सोगे भनिन्छ। छिन्चा छङमाल छाम भनेको साँच्चै, हुरिदा बादल, फिगोन हादा थकित, हेङबोक हादा खुसी, खेसोक जारी राख्नु, निरन्तरता दिनु, सोगे परिचय, सोगे भनेको परिचय रहेको छ। र यस च्यानलमा नयाँ जोडिनुहुने साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी लेसन 15 को मिनिङहरू अध्ययन गर्दैछौँ र मैले बेलुकाको समयमा अन्य इपिएस क्वेसनसँग सम्बन्धित, इक्जामसँग सम्बन्धित भिडियोहरू पनि हाल्ने गरेको छु र हेर्नुभएको छ भने, छैन भने त्यो भिडियोहरू पनि हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। खाजाङ छेल सबैभन्दा उत्तम, खाजाङ छेल सबैभन्दा उत्तम, खाजाङ छेल सबैभन्दा उत्तम। छोप्दा चिसो, छुप्दा भनेको चिसो, छुप्दा चिसो। खामजङ भनेको अनुभव, खामजङ अनुभव, खामजङ अनुभव, खामजङ अनुभव। छोल्लिँदा निन्द्रा लाग्नु, छोल्लिँदा निन्द्रा लाग्नु। इयु कारण, इयु भनेको कारण। खाजाङ छेल सबैभन्दा उत्तम। छुप्दा भनेको चिसो हुनु। खामजङ अनुभव, खामजङ अनुभव। छोल्लिँदा निन्द्रा लाग्नु, झुल्नु भन्ने बुझिन्छ। छोल्लिँदा भनेको निन्द्रा लाग्नु, झुल्नु भन्ने बुझिन्छ। इयु कारण, इयु कारण, इयु भनेको कारण। यसै गरी इत्तागा, इत्तागा भनेको पछि, इत्तागा पछि। खामथान प्रशंसा प्रेरणा, खामथान भनेको प्रशंसा प्रेरणा। योजुम आजभोलि, योजुम आजभोलि। खुचिदा पानी रोकिनु, पानी परेर रोकिनुलाई चाहिँ खुचिदा भनिन्छ। उउल हादा भनेको उदास हुनु, एकोहोरो हुनु। उउल हादा भनेको उदास हुनु, उउल हादा भनेको निराशाजनक हुनु र उदास हुनु, एकोहोरो हुनु भन्ने बुझिन्छ। उउल हादा। खिबुन भनेको मुड, खिबुन भनेको मुड, मन रहेको छ। खिबुन भनेको मन अथवा मुड रहेको छ। इत्तागा पछि, खामथान प्रशंसा प्रेरणा, योजुम आजभोलि, खुचिदा पानी रोकिनु, खुचिदा पानी रोकिनु। उउल हादा उदास, उउल हादा उदास। खिबुन मुड, खिबुन मुड, खिबुन भनेको मुड रहेको छ। हामी लेसन 15 का मिनिङहरू निरन्तर अध्ययन गरिरहेको छौँ। उइरोप्दा, उइरोप्दा भनेको एक्लो, एक्लो हुनुलाई उइरोप्दा। खिपुदा खुसी हुनु, खिपुदा भनेको खुसी हुनु, खिपुदा खुसी हुनु, खिपुदा भनेको खुसी हुनु। यन्सुप अभ्यास, यन्सुप अभ्यास, यन्सुप भनेको अभ्यास। नमु एकदमै धेरै, एकदमै धेरै, नमु एकदमै धेरै। यरुम गर्मी, समरलाई चाहिँ यरुम भनिन्छ, यरुम। नोलराम आश्चर्य, नोलराम भनेको आश्चर्य। यरबुन भनेको सबैजना, यरबुन भनेको सबैजना, यरबुन भनेको सबैजना। उइरोप्दा एक्लो, खिपुदा खुसी, यन्सुप अभ्यास, नमु एकदमै धेरै, यरुम गर्मी समर, नोलराम आश्चर्य, यरबुन भनेको सबैजना, यरबुन भनेको सबैजना, यरबुन भनेको सबैजना रहेको छ।
नुनी ओदा हिउँ परिरहेको छ अथवा हिउँ पर्नुलाई चाहिँ नुनी ओदा भनिन्छ। नुन भनेको हिउँ, हिउँलाई चाहिँ नुन भनिन्छ। सिवन हादा शीतल हुनु, शीतल हुनुलाई सिवन हादा भनिन्छ। थप्दा भनेको गर्मी, थप्ता भनेको गर्मी। अतक्ता भनेको कस्तो, अतक्ता भनेको कस्तो। माक्था भनेको सफा मौसम, माक्था भनेको सफा मौसम। सिन्नादा उत्साहित, सिन्नादा उत्साहित। साङखोइ हादा रिफ्रेस हुनु, साङखोइ हादा रिफ्रेस हुनु। नुनी ओदा हिउँ पर्नुलाई नुनी ओदा भनिन्छ। सिवन हादा शीतल हुनुलाई सिवन हादा। थप्ता भनेको गर्मी, थप्ता भनेको गर्मी। अतक्ता भनेको कस्तो हुनु। माक्ता सफा मौसम, माक्ता भनेको सफा मौसम। सिन्नादा उत्साहित, सिन्नादा उत्साहित। साङखोइ हादा रिफ्रेस हुनु, साङखोइ हादा रिफ्रेस हुनु रहेको छ। फिका ओदा भनेको पानी पर्नु वर्षा, फिका ओदा भनेको पानी पर्नु वर्षा, पानी पर्नुलाई चाहिँ फिका ओदा भनिन्छ। फारामी फुल्दा हावा चल्नुलाई फारामी फुल्दा, हावा चल्नुलाई चाहिँ फारामी फुल्दा। तातो दादा भनेको तातो हुनु, न्यानो हुनुलाई तातो दादा भनिन्छ। तातो दादा भनेको न्यानो हुनु, तातो हुनु। नाल्सिगा नापुदा खराब मौसम, नाल्सिगा नापुदा खराब मौसम। नाल्सिगा छोत्ता राम्रो मौसम, नाल्सिगा छोत्ता राम्रो मौसम। खेजल सिजन ऋतु, खेजल सिजन ऋतु। हाङ्गुकुई सा खेजल कोरियाका चार सिजनहरू। हाङ्गुकुई सा खेजल भनेको कोरियाका चार ऋतुहरू। हाङ्गुकुई सा खेजल कोरियाका चार ऋतुहरू। नाल्सिका छोत्ता भनेको राम्रो मौसम, खेजल सिजन ऋतु। हाङ्गुकुई सा खेजल भनेको कोरियामा चार सिजनहरू। चार सिजनहरू अब के के रहेछ हेरौँ। फोम भनेको बसन्त, यरुम समर, खाउल शरद ऋतु, ख्यौल जाडो विन्टर। आजु ज्यादै, छोगुम केही अलिकति, थुगी भनेको विशेष गरी, थुगी भनेको विशेष गरी। फोम भनेको बसन्त, यरुम गर्मी समर, खाउल शरद ऋतु, खाउल शरद ऋतु, खेउल जाडो विन्टर। र यो चारवटालाई चाहिँ हाङ्गुकुई साखेजल भनिन्छ। आजु ज्यादै, आजु भनेको ज्यादै, छोगुम भनेको केही अलिकति, थुगी विशेष गरी, थुगी विशेष गरी, थुगी भनेको विशेष गरी रहेको छ। छोगुम भनेको अलिकति, थुगी भनेको चाहिँ विशेष गरी रहेको छ। हामी लेसन अन्तर्गतका मिनिङहरू अध्ययन गरिरहेको छौँ। मान्नी भनेको धेरै, मान्नी धेरै, मान्नी धेरै। ओनुल आज, मान्नी भनेको धेरै, ओनुल भनेको आज। मुसुन कुन, कुन भन्दाखेरि मुसुन भन्नु पर्यो। मुसुन भनेको चाहिँ कुन। इसस भनेको भएर, इसस भनेको भएर, इसस भनेको भएर। अप्सस नभएर, अप्सस नभएर। थवस भनेको गर्मी भएर, थवस भनेको गर्मी भएर। छुवस भनेको जाडो भएर, छुवस भनेको जाडो भएर। मान्नी धेरै, ओनुल आज, मुसुन कुन, इसस भएर, अप्सस नभएर, अप्सस भनेको नभएर, थवस भनेको गर्मी भएर, थवस भनेको गर्मी भएर, छुवस भनेको जाडो भएर, छुवस भनेको जाडो भएर रहेको छ, छुवस भनेको जाडो भएर रहेछ। र आज हामीले लेसन 15 को महत्त्वपूर्ण मिनिङहरू अध्ययन गऱ्यौँ र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गर्नुहोला र सपोर्ट गर्दै जानुहोला र परीक्षामा सफल हुनुहोला भन्ने अपेक्षा राख्दछु। धन्यवाद।